नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा वर्षा सुरु भएसँगै निम्तन सक्ने विपदको व्यवस्थापनका लागि पूर्व तयारीबारे गृहमन्त्रीद्वारा संसदलाई जानकारी।
सबैभन्दा बढी जोखिम भएका 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ।
भारतमा सत्ताधारी एनडीएद्वारा प्रधानमन्त्रीका लागि नरेन्द्र मोदी नेता चयन, त्यहाँ मत परिणामबाट नेपालको नागरिक समाजमा कस्तो असर पर्ला?
संयमित हुने अवस्था चाहिँ भारतीय सत्तामा सृजना भयो भने नेपालको लागि त्यो सकारात्मक नै देखिनेछ।
विश्लेषक सिकेलाल। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आम निर्वाचनको नतिजा आएसँगै नयाँ सरकार गठनबारे राजधानी दिल्लीमा बैठक गरेका छन्। विवरणहरूमा जनाइए अनुसार गठबन्धनका नेताहरूले आजै राष्ट्रपतिलाई भेट्न सक्छन्। मोदीको भारतीय जनता पार्टी बीजेपी सबैभन्दा ठूलो दल बने पनि संसदमा एक्लै बहुमत ल्याउन सकेन। एनडीए गठबन्धनमा आबद्ध दुई मुख्य दलले मोदीलाई समर्थन जारी राख्ने प्रतिबद्धता जनाएका छन्। संवाददाता अरुणोदय मुखर्जी भन्छन्,
So far, over the last 10 years, the ruling Bharatiya Janata Party of Prime Minister Narendra Modi.
विगत 10 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको BJP सरकार सञ्चालनका लागि अरू दलमा निर्भर हुनु परेको थिएन, तर यसपालि अब उनीहरूले सहमति गर्नुपर्ने हुन्छ। अब लेनदेन हुनेछ। संवाददाता अरुणोदय मुखर्जी। अपेक्षा भन्दा राम्रो नतिजा ल्याएको विपक्षी गठबन्धनले पनि आजै बैठक बोलाएको छ। अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरू युद्धविराम र बन्दी रिहाईका विषयमा दोहामा वार्ता थाल्ने तयारी गरिरहँदा इजरायलले मध्य गाजामा नयाँ सैनिक कारवाही थालेको छ। इजरायली सेनाले हमासलाई निशाना बनाएको भन्दै देयर अल बलाहमा भीषण बमबारीहरू गरिरहेका विवरण आएका छन्। यसअघि स्थल सैनिकहरू फर्केका अल बुरेजी शिविर क्षेत्रमा फेरि इजरायली ट्याङ्कहरू पुगेका छन्। पछिल्लो हमलामा कम्तीमा 44 जना प्यालेस्टिनी मारिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबननको हिजबुल्लाह समूह विरुद्ध कडा कदम चाल्ने चेतावनी दिएका छन्। औद्योगिक युग सुरु हुनु अगाडिको समयमा जति तापक्रम वृद्धि सीमित पार्ने लक्ष्य हासिलका लागि अब 5 वर्ष मात्र बाँकी रहेको जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिकहरूले बताएका छन्। जलवायु परिवर्तनका चरम असरबाट जोगिने उद्देश्यले तापक्रम वृद्धि 1.5% मा सीमित गर्न सन् 2015मा प्यारिस सम्झौता भएको थियो। अन्तर्राष्ट्रिय विज्ञहरूका अनुसार मानिसहरूको गतिविधिले निम्त्याइरहेको तापक्रम वृद्धिको तह हालसम्मकै उच्च रहेको छ। दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कंग्रेस पार्टीले सरकार गठनमा सघाउन इच्छुक दलहरूसँग बैठक थालेको जनाएको छ। आम चुनावमा गत साता बहुमत गुमाएपछि सत्तारूढ दलले गठबन्धन बनाउने प्रयास थालेको हो। सत्तारूढ एएनसीकी एक प्रवक्ताले चुनाव मार्फत जनताले सबै दललाई मिलेर काम गर्न जनादेश दिएको बताइन्। आफ्नो दलको अहिलेको प्राथमिकता राष्ट्रिय सहमतिको सरकार भएको पनि उनले उल्लेख गरिन्। र अमेरिकाको मासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीले एउटा च्याटबोटको विकास गरेको छ, जसमा आर्टिफिसियल इन्टेलिजेन्सको भर्सन मार्फत प्रयोगकर्ताले भविष्यको आफूसँग कुरा गर्न सक्नेछन्। फ्युचर you नाम दिइएको उक्त च्याटबोट खास गरी कम उमेर वा युवा अवस्थाका मानिसलाई उनीहरूको व्यक्तित्व जाँच गर्न र मानसिक स्वास्थ्यमा सुधारका लागि दीर्घकालीन योजना बनाउन मद्दत गर्नेछ। फ्युचर युले अहिले कम उमेरमै रहेका वा युवा अवस्थामा रहेकाहरू 60 वर्षको उमेरमा कस्ता देखिन्छन् भनेर देखाइदिनेछ। प्रारम्भिक अध्ययनमा प्रयोगकर्ताहरूले संक्षिप्त अन्तर्क्रियापछि भविष्यलाई जोडेर हेर्दा चिन्तामा कमी आएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। यो बर्खामा देशभरिका विभिन्न ठाउँमा गरी करिब 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन गरिएको जानकारी दिँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरिएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले विपद कोषहरूबाट गरी कुल 6 अर्ब 68 करोड़ 36 लाख रुपैयाँ मौजदात रहेको जानकारी पनि दिए। तर विज्ञहरूले भने विपदबारे तयारीका कुरा भए पनि कार्यान्वयनका बेला भने पीड़ितले समयमा राहत र उद्धार पाउन मुस्किल हुने गरेको बताउने गरेका छन्। सुनौ एउटा रिपोर्ट। जल तथा मौसम विज्ञान विभागले यो वर्ष देशका अधिकांश भागमा सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरेका बेला त्यसले यो वर्ष मौसमी कारणले हुने विपद बढ्ने हो कि भन्ने अनुमान गरिएको छ। यसबारे संसदमा सांसद र अन्य मञ्चमा सरोकारवालाहरूले प्रश्न उठाइरहेका बेला त्यसबारे आज गृहमन्त्री रवि लामिछानेले सरकारले यो वर्ष विपद व्यवस्थापनका लागि गरेको तयारीबारे संसदलाई जानकारी गराएका हुन्। गृह मन्त्रालयले हालसालै मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना पारित गरेको छ र त्यसले 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार र राहत दिइनुपर्ने आकलन गरिएको बताए। त्यसमा पनि जोखिमयुक्त ठाउँबारे अध्ययन गरेर त्यसका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गरेको जानकारी दिँदै उनले संसदमा भने,
कमान्ड पोस्टले प्रत्यक्ष रूपमा गृहमन्त्री, गृह सचिव र आवश्यक परे प्रधानमन्त्रीसँग समेत समन्वय गर्न सक्ने गरी अधिकार सम्पन्न बनाइएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा बढी जोखिम भएका 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ।
विपदमा एकद्वार प्रणालीबाट मात्रै राहत उपलब्ध गराउँदा प्रभावित र पीड़ित पक्षसम्म नपुग्ने गरेको गुनासोमाझ त्यसलाई पनि सम्बोधन गर्न यसपटक खोजिएको उनले बताए।
एकद्वारबाट व्यवस्थापन हुनु भनेको एकै ठाउँमा थुप्रिनु होइन। त्यो व्यवस्थापन गर्ने त्यो निकायले, त्यो पोस्टले कहाँ आवश्यक परेको छ सुरुवातबाट नै त्यतैतिर पठाइदिनेछ, जसका कारणले गोदाममा टन्नै सामान थन्किने तर आवश्यक परेका परिवारमा नपुग्ने विगतका समस्या यस वर्ष हल हुने अनुमान गरेको छु र 1149 नम्बरबाट 24 घण्टा यसबारे जानकारी दिने व्यवस्था मिलाएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
तर सरकारले विपदका लागि गरेको पूर्व तयारी विपदका घटना भइसकेको अवस्थामा भनिए जस्तो प्रभावकारी हुन नसक्ने भन्दै विगतदेखि नै विज्ञहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। भारतमा संसदीय निर्वाचनबाट नरेन्द्र मोदी नेतृत्वको भाजपालाई एकल बहुमत नपुगेपछि यसले भारतमा नागरिक स्वतन्त्रता फराकिलो हुन सक्ने आकलन कतिपय विज्ञहरूले गरिरहेका छन्। भारतसँग खुला सीमा जोडिएको नेपालमा पनि कतिपयले निर्वाचन परिणामले भारतमा प्रजातन्त्र र नागरिक अधिकारको रक्षा यसअघि भन्दा बलियो हुने आशा गरेका छन्। यसै सन्दर्भमा साथी अशोक दाहालले विश्लेषक सीके लालसँग सम्पर्क गरी सुरुमा सोधेका छन्, भारतको मत परिणामपछि त्यहाँ खुम्चिएको भनिएको नागरिक समाजको अवस्थालाई तपाईले कसरी हेर्नु भएको छ?
खुकुलो हुन्छ भन्ने आशका पछाडि दुई तीनवटा कारण छन्। पहिलो कुरा त के भने सन् 2014मा भारतीय जनता पार्टी सत्तामा आएदेखि नै निरन्तर स्वतन्त्र ठाउँ साँगुरिँदै गएको थियो, सासै लिन नसक्ने अवस्थामा नागरिक समाजलाई पुर्याइँदै थियो, मिडियालाई पुरा नियन्त्रणमा लिइसकिएको थियो र त्यो अझ बढेर सन् 2019 पछि जब भारतीय जनता पार्टीको बहुमत अझ बढ्यो, त्यो घाँटी न्याक्ने काम झन्झन बढ्दै गयो। त्यो अझ बढ्छ कि भन्ने डरका बीच जब अब भारतीय जनता पार्टी सबभन्दा ठुलो दल भए पनि त्यो दलको संख्या नियन्त्रित भएको र विपक्षको आवाज अलिकति बलियो हुने देखिएको हुनाले नागरिक समाजको लागि ठाउँ अलिकति खुकुलो हुन्छ कि भने आश पलाएको हो, तर निश्चिन्त भइसक्ने बेला भइसकेको जस्तो मलाई लाग्दैन। किनभने अहिले पनि भारतीय जनता पार्टी र उसँग सामेल रहेका एनडीए को बहुमत चाहिँ छ, त्यसैले सरकार बन्ला आश गर्ने हो, तर विश्वस्त भइहाल्ने अवस्था अहिले पनि छ जस्तो लाग्दैन।
विश्वस्त हुने अवस्था चाहिँ कुन बेला मात्रै बन्न सक्छ?
विश्वस्त हुनका लागि दुई तीनवटा कुरा देखिनु पर्यो। एउटा त के भने प्रतिपक्षको एकता कायम रहनु पर्यो। योभन्दा अगाडि त औपचारिक प्रतिपक्ष पनि थिएन, किनभने कुनै पनि दलसँग प्रतिपक्षको नेता हुने चाहिने न्यूनतम सदस्य संख्या नभएको हुनाले संसद प्रतिपक्षविहीन थियो। अब संसदमा प्रतिपक्षको औपचारिक उपस्थित त हुने भयो, तर त्यो मात्रै भएर पुगेन। संसदमा अहिले जुन विपक्षी दलहरूको एकता इन्डिया गठजोड भनेर INDIA, त्यो गठजोड त्यो कायम रहनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के देखिनु पर्यो भने जुन निरुत्साहित भएको नागरिक समाज छ त्यसमा अलिकति उत्साहको सञ्चार त भएको छ, तर त्यो उत्साहको सञ्चार कायम रहन सक्नु पर्यो। र तेस्रो कुरा सबभन्दा नागरिक समाजको लागि मञ्च भनेको, मुख भनेको मिडिया हो, तर त्यो मिडिया चाहिँ अझै पनि सुध्रिसकेको चाहिँ देखिएको छैन। सुध्रिने प्रारम्भिक संकेतहरू देखिएको छ, त्यो चाहिँ अलिकति बलियो हुँदै गयो भने नागरिक समाजको नियन्त्रण केही कमजोर हुनेछ र लोकतन्त्र भनेको खालि निर्वाचन र राजनीतिक दल होइन, मुखर नागरिक समाज लोकतन्त्रको एउटा प्रारम्भिक शर्त मध्येको हो र त्यो शर्त पूरा भएन भने जुन भारतको एउटा पुरानो र ठूलो लोकतन्त्र जुन ओह्रालो लागेको थियो, त्यो ओह्रालो लाग्ने क्रम रोकिए पनि त्यसबाट चाहिँ अझ आफ्नो पूर्व स्थानमा पुर्याउने मेहनत चाहिँ गर्नुपर्ने बाँकी छ।
खुला सीमा भएको नजिकको छिमेकी नेपालमा चाहिँ यसको कस्तो प्रभाव पर्ला?
अहिले नै त्यो प्रभाव भनिहाल्न गाह्रो छ, किनभने वैदेशिक नीतिमा परिवर्तन हुनको लागि सत्तासीन दलहरूमा पुरै परिवर्तन हुनुपर्ने त्यो त अहिले देखिएको छैन। भन्दाखेरि अहिलेकै भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीकै निरन्तरता होस् वा उनको ठाउँमा राजनाथ सिंह अथवा नितिन गडकरी आउने कुरा होस्, योभन्दा 19-21 हुने सम्भावना धेरै त्यति साह्रो देखिराखिएको छैन। त्यसैले धेरै प्रभाव पर्ला भन्ने त छैन, तर अलिकति के हुन्छ भने संयमित हुने अवस्था चाहिँ भारतीय सत्तामा सृजना भयो भने नेपालको लागि त्यो सकारात्मक नै देखिनेछ। तर नेपालमा अति धेरै उत्साहित हुनुपर्ने यसबाट म कुनै कारण देख्दिनँ।
तर सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालहरू हेर्दा नेपालको नागरिक समाज अलिकति उत्साहित भएको जस्तो देखिन्छ नि।
अकबर बिरबलको कथामा एउटा के आउँछ भने पोखरीमा जाडो कसरी काटिस् भने दरबारमा बत्ती बल्या थियो, त्यसलाई देखेर मलाई न्यानो भयो अनि म पोखरीको जाडो महिनामा सहेँ भने त्यो कथा जस्तै त्यो त्यति रमाइहाल्नु पर्ने जरुरी छैन। तर त्यो रमाउनु पर्ने मुख्य कारण के होला भने भारतीय मिडियाबाट नै भारतको बारेमा नेपालीले थाहा पाउने भएको हुनाले भारतीय साथीहरूको उत्साह अलिकति सरेको हुन सक्छ।
उनी थिए विश्लेषक सिकेलाल, साथी अशोक दाहालसँग कुरा गर्दै। नेपालपछि भारत, जहाँको संसदीय निर्वाचनमा बहुमत ल्याएसँगै सत्ताधारी नेशनल डेमोक्रेटिक अलायन्स एनडीएले प्रधानमन्त्रीको तेस्रो कार्यकालका लागि नरेन्द्र मोदीलाई आफ्नो नेता चयन गरेको छ। सत्ताको नेतृत्व गरिरहेको भारतीय जनता पार्टी भाजपाले एक्लैले बहुमत ल्याउन नसके पनि एनडीएले स्पष्ट बहुमत ल्याएसँगै मोदी पुनः प्रधानमन्त्री बन्ने भएका हुन्। यसअघि आजै उनले राष्ट्रपति समक्ष आफ्नो राजीनामा बुझाएका थिए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
भारतीय जनता पार्टी भाजपाले सामाजिक सञ्जाल एक्समा एउटा विज्ञप्ति जारी गर्दै एनडीएले आज मोदीलाई औपचारिक रूपमा उक्त गठबन्धनको नेता चुनेको जनाएको छ। त्यसमा गठबन्धन दलका 21 जना नेताहरूको नामको सूची समेत सार्वजनिक गरिएको छ। त्यसमा सरकार बनाउनका लागि गठबन्धनमा महत्वपूर्ण मानिएका टीडीपी नेता चन्द्रबाबु नायडू र जनता दल युनाइटेडका नेता नीतिश कुमारको नाम पनि समावेश छ। यसअघि गठबन्धनको बैठक बसेका तस्बिरहरू साझा गरिएका थिए र त्यसमा नेताहरू हर्षित मुद्रामा छलफल गरिरहेका देखिन्थ्यो। टीडीपी र जनता दल युनाइटेड पहिले विपक्षी भारतीय राष्ट्रिय कांग्रेस नेतृत्वको इन्डिया गठबन्धनका हिस्सा रहेका थिए, तर चुनावको केही महिना अघि उनीहरू एनडीएमा सामेल भए। नरेन्द्र मोदी र उनको दलले तेस्रो कार्यकालका लागि संसदीय निर्वाचनमा आफ्नो गठबन्धनले अत्याधिक बहुमत ल्याउने अपेक्षा गरेका थिए, तर परिणाम तदनुरूप आएन। विपक्षी इन्डिया गठबन्धनले कुल 232 सीटमा चुनाव जितेको छ। उसले पनि सरकार बनाउने कोसिस गरिरहेको भन्ने विवरणहरू आइरहेका छन्।
अब एउटा विषय संक्षेपमा। सहकारी ठगीसँग सम्बन्धित विषय छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी आजबाट काम शुरू गरेको छ। सभामुख देवराज घिमिरेको उपस्थितिमा पहिलो बैठक बसेर कार्यविधि बनाउने काम सचिवालयलाई दिइएको समितिका सदस्य रहेका सांसद शिशिर खनालले बीबीसीलाई जानकारी दिए। समितिले सहकारीमा देखिएको समस्या समाधान, बचतकर्ताको रकम फिर्ताको उपाय सहितको सुझाव दिने बताइएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
This is the BBC. There are no